मान्छेको अनुहार एउटा भए पनि उसका चरित्रहरू अनेक थरी थरीका हुन्छन्। हो, यस्तै हिजो अस्ति मात्रै घटेको घटना हो काठमाडौँको बुढा नीलकण्ठ। एउटा सेतो पजेरोमा मान्छे, एउटा वृद्ध व्यक्ति कहिले ठमेलको एलओडी क्लब जान्छ त कहिले नाइट क्लब। जब वृद्ध व्यक्ति एकजना चाउरी परेको गाला एलइडी क्लब छिर्छ, नाइट क्लब छिर्दछ अनि हजारौँका बिटाहरूले पैसाहरूले नाइट क्लबमा मोज मस्ती गर्दछ। हो, आँगै श्रृङ्ग हुने एउटा घटना घटेको छ। जुन अनुहार वृद्ध व्यक्तिको बोकेको एउटा मुखुन्डो अनुहार बोकेर जुन व्यक्ति विभिन्न वेशभूषामा रमाइरहेका छन्, त्यो पनि विभिन्न आपराधिक क्रियाकलाप बोकेर। तपाईहरूले देख्नुभएको छ ब्याकग्राउन्डमा पछाडिपट्टि हो उनै व्यक्ति हुन् जसले आफ्नो मुखुन्डोमा अनुहारमा मुखुन्डो लगाएर दय चरित्र बोकेका व्यक्ति। उनी नकाबधारी हुन् आशिष देउला, यानि कि सुगर ड्याडी। दिउँसो आफ्नो विभिन्न व्यवसायमा व्यस्त हुन्छन्, जब रात पर्छ उनी ठमेलका विभिन्न नाइट क्लब छिर्छन् अनि नामले परिचित छन् सुगर ड्याडी। उनी यसरी फसाउँछन्, केटाहरूलाई साथी बनाउँछन्, मित्रताको साइनो गाँस्छन्, नकाब लगाएका छन्, हेर्दा वृद्ध छन्, फकाई फुलाई गरेर आफ्नो आलिसान महलमा लग्छन्। उनी जब आलिसान महलमा पुग्छन्, रात्रि क्लब ठमेलबाट उनी पजेरो, सेतो पजेरोमा हुर्किँदै बुढा नीलकण्ठ पुग्दछन्। जब बुढा नीलकण्ठको आलिसान महलमा गाडी रोकिन्छ तब ढोका खोलिदिन्छ। त्यहाँ भएका नाइट क्लबबाट लगिएका केही व्यक्तिहरू हुन्छन् जसलाई विभिन्न बहानामा प्रलोभनमा घरमा लगिन्छ। भनिन्छ कहिले जन्मदिन छ मेरो, कहिले घरमा पूजापाठ छ। यस्ता गतिविधिहरू लगेर एउटा बन्द कोठामा राखिन्छ। केही थान युवाहरूलाई कुरा गर्न लगाइन्छ, भन्न लगाइन्छ, आफ्ना मनमा लागेका कुरा गर्न लगाइन्छ। जब अपहरण पारिएका युवाहरूलाई लगिन्छ, युवाहरूले ती कुराहरू अस्वीकार गर्छन् अनि उनलाई ड्रिलले च्यापिन्छ, नङमा प्वाल पार्न लगाइन्छ, पिलासले गोप्य अङ्ग च्यापिन्छ, केही तिखा धारिला चिजहरूले डामिन्छ अनि आइरनका रडहरूले, तातो रडहरूले विभिन्न शरीरका अङ्गहरूमा, जिउहरूमा तातो डामले डामिन्छ। हो, यही नकाबधारी अनुहार बोकेका हुन् आशिष देउला। उनी हुन् धनाढ्य बाउका एकजना नकाबधारी बोकेका द्वय चरित्र भएका व्यक्ति हुन् आशिष देउला, जसलाई सुगर ड्याडी नामले चिनिन्छ। उनी यति मात्रै गर्दैनन्, उनी नाइट क्लबबाट केही लेडिजहरूलाई उठाउँछन् र आफ्नै घरमा लग्छन् कि त आफन्तको घरमा लग्छन्। यही गतिविधिहरू उनले बारम्बार दोहोऱ्याउँछन्। तर केही व्यक्तिले भने यो असह्य पीडा भएर प्रहरीकहाँ उजुरी दिएका छन्। अहिले आशिष देउला नेपाल प्रहरीको हिरासतमा छन्। उनी छानबिनको दायरामा आएका छन्। यस्ता नकाबधारीहरू थुप्रै बसेका हुन सक्छन्, बचेर बस्नुहोला।
कृपया मैले यस्ता यस्ता इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउने गर्दछु। यदि अहिलेसम्म मेरो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभएको छैन भने छेउतिर बेल आइकन देख्न सक्नुहुन्छ, कृपया सब्सक्राइब गरिदिनु होला र कमेन्टहरू छोडिदिनु होला, किनभने यहाँहरूको कमेन्टको कारणले गर्दा मैले यस्ता यस्ता इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउने गर्दछु। Thank you so much.